Hello guys, welcome to Call Kantipur and I hope that you guys had a great day. अनि आज पनि सोमबारको साँझ तपाईँहरूको माझ लिएर कल कान्तिपुर म अनि केवल म मात्रै आएको छु, because म आज एक्लै छु। दुई तिन दिनदेखि म एक्लै नै अब होस्ट गरिरहेको छु, because मेरो को सुस्ता श्रेष्ठज्यू चाहिँ आउनुभएको छैन केही कारणले गर्दा, अनि श्रीजलज्यू चाहिँ बाहिर हुनुहुन्छ रेडियो अन विल्सको लागि चाहिँ। सो त्यही भएर I'm all alone to have a great time. Oh my God!
Guys!
And finally she's here!
Yes, I'm here. Guys! Hi guys! Rena.
Oh my God, साँच्चै I'm literally surprised कि हेर्नु म आज पनि म एक्लै छु भनेर, कस्तो मलाई किन नभने म आइरहेको छु भनेर।
होइन, त्यहाँ अघि हामी मेकअप रुममा भेट्यो होइन, यस्तो गरे होइन हामीले।
के होइन, के होइन। So guys, finally my co-host मेरो सखी is back. Susta Shrestha back आइसक्नु भएको छ। अब उहाँसँग धेरै कुराकानीहरू गर्नु छ, तर अहिलेको लागि हाम्रो श्रीजलज्यू चाहिँ रेडियो अन विल्सको इभेन्टमा लाइभ आइसक्नु भएको छ, उहाँसँग कुरा गरौँ।
यस, दमकमा हुनुहुन्छ। सो श्रीधर के अरे चोकमा चाहिँ उहाँ के अरे शङ्खधर चोकमा चाहिँ उहाँ हुनुहुन्छ र त्यहाँको माहौल चाहिँ हामी बुझ्छौँ उहाँसँग।
शङ्खधर।
उहाँ चाहिँ के चाहिँ गरिरहनु भएको छ त? ओहो, टेम्पो चलाएर कहाँ गएछ त यो?
उहाँ चाहिँ पार्ट टाइम जब ठिक रहेछ।
ओ वाउ,
ओ my God,
तिमीहरू पनि चढ्ने हो, तिमीहरूलाई म फ्रीमा चाहिँ दिन्न, 1000 रुपियाँमा तिमीहरूलाई।
1000 रुपियाँ
Per meter 1000 rupees for you guys.
मेरो त आफ्नै टेम्पो छ, म त आफ्नै टेम्पोमा चढ्छु।
Per kilometer 1000 रुपियाँ।
पर किलोमिटर भयो, हिँड्दै जान्छु बरु।
ए, निलमको टेम्पो पनि छ, थाहा थिएन मलाई।
छ नि, छ नि, मेरो टेम्पो छ, मेरो चाहिँ टुकटुक छ।
बट
सो कस्तो भइरहेछ श्रीजल त्यहाँ?
अब सायद निलम त चढेको होला सिटीमा, सुइस्ता चाहिँ सायद चढेको छैन होला होइन?
छैन नि, म जत्रो टेम्पो रहेछ अझै।
सुइस्ता, तिमी त पक्कै पनि चढेको छैन होला सिटीमा होइन? सो सुन, अब त्यो घर छोडेर कहीँ ननिस्केको मान्छेलाई म बताइदिन चाहन्छु होइन, यो पूर्वतिर चाहिँ अलिक धेरै चल्छ यसो सिटी सवारीहरू, सो सजिलो पनि छ ट्राभल गर्नलाई होइन। So it's quite fun. अघि मैले हाम्रो यो जो यो सिटीको ओनर दाई चाहिँ खिल्दाई हुनुहुन्छ होइन, खिल्दाईलाई मागेँ एकैछिन, दाई म सर घुमेर आउँछु भने उहाँले दिनु पनि भयो, सर घुमेर पनि आएँ।
हजुर।
सो it was fun. अब इभेन्ट चाहिँ त साइडमा भइरहेछ होइन, सो तिमीहरूसँग कुराकानी गर्दा डिस्टर्ब हुन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ I just came here अनि यहाँ बसेर कुराकानी गरिरहेको छु। But event's going really good है।
कस्तो भइरहेको छ त्यहाँको इभेन्ट? अब के अरे दुईटा सिटीमा पनि गइसक्यौ तिमी होइन, आज चाहिँ अब दमकमा छौ, अफकोर्स बब्बाल भइरहेछ होला।
It's going good, रमाइलो भइरहेछ होइन। तर दुइटा सिटी वाज लाइक एक्सपेक्टेड। अब त्यस्तो अब मान्छेहरू पनि व्यस्त हुनुहुन्छ, कति इभिनिङको समय छ होइन, सो बाटोमा एकैछिन एकैछिन भयो नि स्टप गर्दै हेरिराख्नु भएको छ। तर फुट फ्लो एकदम राम्रो छ मान्छेको। We've seen like about 1000 people, 1500 त्यो फुट फ्लोमा काउन्ट गर्ने भने I'm sure त्यतिको अडियन्स त हुनुहुन्छ नै होइन। र आजको प्लेस is, आजको भेन्यू is अहिलेसम्म गरेको मध्ये I think this the best venue, एकदम राम्रो छ क्या। So sir there chairs to sit around अनि दुवैतिर सपिङ गर्ने एरिया छ होइन। अघि नै मैले फोटोहरू पनि हालिरहेको थिएँ। This resemble somewhat like तिमीहरूले त्यो गान्तोक सिक्किममा त्यो एमजी रोड देखाएको छौ?
एमजी रोड, यस,
अँ, मलाई देखाएको छैन।
MG रोडैमा।
So it's something like that, it gives you vibe of that place होइन। सो त्यसै त्यसै खालको भाइब दिने ठाउँ छ। र धनकुटाको, सरी दमकको मान्छेहरू कति रमाइलो हुनुहुन्छ होइन, उहाँसँग कुराकानी पनि गरी हेर सित्तैमा चलाउन पनि दिइराख्नु भएको छ, उल्टै पैसा कमाएर पनि दिइरहेको छु उहाँहरूलाई।
अनि आज कतिको सवारी के अरे बोक्यौ त तिमीले?
कतिको चाहिँ अब पैसा कमायो त होइन फुर्सदमा?
कतिको?
यस्तो थियो, केटाहरूलाई चाहिँ 1000 रुपियाँ थियो, केटीहरूलाई एक केस दियो भने फ्री थियो, राइट।
त्यो त एज अलवेज एक्सपेक्टेड होइन। अब सृजल भनेपछि तपाईँहरूले यो कुरा एक्सपेक्ट गर्न सक्नुहुन्छ है। सो सृजल, दमकमा कुन कुन ठाउँ घुम्यौ त तिमी?
हजुर, कहीँ घुमाएको छैन, we just been travelling, सिधै आएर भेन्यूमा आयो र because travel time अलिकति टाइट भएको कारणले गर्दाखेरि we didn't get to travel more. अघि सर र बजारको एक राउन्ड चाहिँ हाने। सो बजार is interesting, तर मलाई I'm really surprise जसरी यो ठाउँहरू डेभलप भएको छ नि। सायद कोही धेरै वर्षपछि आउँदै हुनुहुन्छ, भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ अभियसली पनि जति पूर्वमा विकास भएको छ नि त्यो देखेर चाहिँ निकै नै खुसी लाग्छ क्या। It's somewhat like Kathmandu होइन, कतिपय सामान जुन चाहिँ हामी एकदमै मेट्रोपोलिटन सिटीमा पाउने सामानहरू वा फेसिलिटिजहरू भन्छौँ ती सबै पनि ठुल्ठुलो सहरहरूमा आइसक्यो क्या। सो त्यो देख्दाखेरि चाहिँ निकै नै खुसी लागिरहेछ मलाई।
सो भिजिट नेपाल 2020को लागि चाहिँ अब के अरे एउटा प्लेस भनेको चाहिँ दमकमा पनि एकदमै धेरै नै इन्ट्रेस्टिङ कुराहरू चाहिँ हामीले पाउन सक्छौँ होइन त, हाम्रो लोकल भनौँ न भिजिटर्सहरूको लागि पनि, अनि त्यसपछि बाहिरको के अरे टुरिस्टहरूको लागि पनि।
सकिन्छ। छ यहाँनिर टन्नै छ होइन। सो अब हिजो भनिहाल्यो, भन भन भन।
अनि दमकको चाहिँ एउटा स्पेसल कुरा चाहिँ मैले फ्याक्ट चाहिँ थाहा पाएको है, बिसाइड्स इलाम नेपालभरिमा चाहिँ दमकमा मात्रै टी एस्टेट छ अरे के होइन। So you make sure that you go and visit the tea estate there in Damak.
अनि bring us some tea.
दमकको चियापत्ती लिएर आऊ न हामीलाई गिफ्ट, किन इलामको त अब हामीले खाइ नै रह हो होइन। सो even I was quite surprise कि दमकमा टी एस्टेट छ भनेर के।
अब बाटो
I'm surprised too.
निलमको माग्ने बानी चाहिँ कहिले जाँदैन रहेछ। भ्यालेन्टाइन्सदेखि लाग्यो बानी, मागे मागे गिफ्ट they, चिया ल्याइदे भन्नेदेखि होइन, सल्छन् माग्ने बानी।
त्यही त यस्तो हो कि होइन, यस्तो के जो मान्छे लोभी हुन्छ नि उसलाई अर्को मान्छेले जे भन्दा नि मागेको जस्तै लाग्छ अरे कि, because ऊ लोभी छ, उसलाई दिन मन त छैन होइन, त्यही भएर उसलाई मागे जस्तो लाग्छ अरे कि जहिले पनि। सो अब
ल ल लिएर आऊ न त, हामी किन्छौँ त।
ल म किनेर ल्याइदिन्छु होइन, मलाई पैसा देऊ है त।
सी I told you Susta, लोभी मान्छेको स्टोरिजहरू।
ल बट एनिवेज निलमले भनेको कुरा डेफिनेटली। ल सुन, अघि निलमले जुन चाहिँ भन्यो नि चिया बगानहरू छ यहाँनिर भनेर, अघि हामी बाटोमा आउँदा चाहिँ देखेको थियो होइन। It's not as big as Ilam. इलामको चाहिँ त्यति ठुलो चाहिँ छैन, तर यस there is it यहाँ छ। र अब एक्चुली दमकमा त्यस्तो, दमकबाट अलिकति माथि माथि गइसकेपछि lot of place to see around होइन। त्यस्तो धेरै अवलोकन गर्ने ठाउँ चाहिँ भेटिनँ मैले, because I'm right here in the market. So त्यो भएको कारणले गर्दाखेरि पनि होला होइन। बट हेरौँ भोलि पर्सिमा अब अरू अरू सहर पनि गइन्छ, धेरै ट्राभल पनि गरिन्छ। I'm gonna keep on making you guys jealous.
या किन भन्दाखेरि तिमीहरूको त्यो स्टोरिजहरू देख्दाखेरि पनि हुन्छ नि, I can see like you are really के अरे इन्जोइङ it. र अस्ति पनि के अरे कल कान्तिपुरको पेजबाट तिमी लाइभ गइरहेको थियौ, त्यो पनि मैले हेरिरहेको थिएँ। अनि पछि अब हिजो पनि अब कतिजना मान्छेहरूसँग चाहिँ तिमी कुरा पनि गरिरहेको थियौ होइन, that I can see that you are के अरे having a really good time. र अब पनि एकछिनमा फेरि के अरे हाम्रो त्यहाँ भिजिटर्सहरूसँग पनि कुराकानी गर्छौँ होला नि त हामी होइन?
Yep, we'll do that. So अहिलेको लागि चाहिँ I think I have to say bye to you guys. We'll connect you guys in another 5, 7, 10 minutes. कतिमा हुन्छ, I'll
हामी धेरै
okay,
connect back to you guys.
नहेरौँ, हामी धेरै नहेरौँ रे के, because धेरै अब जेलस हुन चाहिँ अब यहाँ ठिक छैन जस्तो लाग्यो मलाई।
Till then, you guys enjoy on the set. See you guys in a bit.
सो त्यही भएर she's off from the screen, किनभने फेरि यहाँ चाहिँ अलिअलि धुवा आउन थाल्ला अरे कि साइड साइडबाट।
ओके, मलाई त्यस्तो चाहिँ हुँदैन होइन, मलाई त्यति साह्रो धुवा चाहिँ आउँदैन because हुन्छ नि अब I have not been अब ट्राभल अ लट भनौँ न होइन, अब त्यस्तो ट्राभल पनि गरेको छैन। तर अब के अरे when I see people going around हुन्छ नि, अब कति डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा चाहिँ त्यसरी गएको देख्दाखेरि चाहिँ ए वाउ हुन्छ नि, they have the life के, they have their लाइफ हुन्छ नि, त्यो रमाइलो भनेर चाहिँ त्यस्तो चाहिँ लाग्छ।
कस्तो रमाइलो
तर अब हिजोको पनि अब के अरे मैले लाइभ हेरिरहेको थिएँ होइन, it Was really के अरे इन्ट्रेस्टिङ।
Itahari.
र अब कतिजनाले चाहिँ अब त्यहाँ कुरा पनि गरिरहनु भएको थियो। अस्ति चाहिँ लाइभ गएन तर
अस्ति हाम्रो चाहिँ अब धरानको फर्स्ट इभेन्टको दिन चाहिँ लाइभ गएन, but we went live through our Facebook page होइन, फेसबुक पेजबाट चाहिँ लाइभ गइरहेको थियो।
फेसबुक पेज।
So guys, yes, welcome back to Call Kantipur भन्न चाहन्छु म मेरो सखी सुस्तालाई। सो धेरै लामो समय पश्चात उहाँ चाहिँ एकदमै फ्रेस रिफ्रेस मोडमा चाहिँ आउनुभएको छ होइन। सो सुस्ताज्यू, तपाईँलाई कस्तो लागिरहेको छ त कल कान्तिपुरमा पुनः एकदमै रिफ्रेस मोडमा आउँदा चाहिँ?
त्यो कल कान्तिपुरमा भन्दा पनि सबैभन्दा फर्स्टमा चाहिँ जब घरबाट निस्केँ नि होइन, I literally thought that हुन्छ नि ए काठमाडौँ चाहिँ अलिकति के अरे सफा भएछ क्या हो जस्तो भइरहेको थियो कि, because लिटरली 1 मन्थ अब बेड रेस्ट गर्दाखेरि हुन्छ नि अब बाहिर निस्किरहेको थिएन म हुन्छ नि।
सफा भएछ यस्तो लाग्यो होला।
अनि के अरे अब बिहान अब डक्टरकोमा जाँदाखेरि चाहिँ अब बिहानै जानु पर्थ्यो होइन, सो चेकअपहरूको लागि। सो दिउँसो म कहिले पनि निस्केकै थिएन कि, like 1 month, 1 whole month होइन त्यसरी बसिरहेको। आज निस्किँदाखेरि I really felt कि ए काठमाडौँ त क्या सफा भएछ यार भनेर। अनि त्यसपछि जाममा परिसकेपछि oh no it's the same भयो क्या। अनि त्यसपछि
It's our old Kathmandu vibe होइन, everywhere traffic jam.
it's old
But सुस्ताले भनेको छ अलिक धेरै ठाउँमा चाहिँ अब कन्स्ट्रक्सन, रोडको कन्स्ट्रक्सन अलमोस्ट सकिसकेको छ, त्यही भएर हो धुलो धुवा चाहिँ कम भएको छ, त्यो इभन हामीले पनि फिल गरेका छौँ होइन।
almost finished.
सो सुस्ता, अब 1 मन्थ होइन अब सन्चो नभएर you were at home होइन, अब घरभित्रै बसिराख्यो होइन, सो धेरै कुराहरू सोच्थ्यो होला होइन। सो यस्तो विचार गर्दा होइन, यस्तो अब रेस्ट भइरहेको थियो सबै कुरा, तिमीले के कुरा चाहिँ धेरै सोच्यौ कि, धेरै के को बारेमा चाहिँ सोच्यौ कि?
धेरै चाहिँ के को बारेमा सोचेँ भन्दाखेरि अब सोच्ने भनेर चाहिँ त्यसरी सोच्ने चाहिँ होइन,
मतलब सोच्ने भन्दा नि कहिले यत्तिकै कुरा आइरहेको हुन्थ्यो नि त दिमागमा,
कति धेरै कुराहरू आउँथ्यो कि it's like हुन्छ नि बिङ सिक। पहिला चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ ए अलिअलि के अरे ज्वरोहरू आउँदाखेरि चाहिँ ओ कतिजना अब सबैजना मम्मीहरूले अब भनौँ न हस्बेन्डले केयर गर्ने, सो हुन्छ नि त्यो केयर चाहिँ एकदम मिस हुन्थ्यो।
केयर गर्ने,
अनि पछि अँ म बिरामी भए पनि हुन्थ्यो जस्तो लाग्थ्यो होइन। सो योपालिदेखि चाहिँ ओ my God no way, यस्तो के अरे बिरामी हुनु भनेको it's not a joke हुन्छ नि, you can just हुन्छ नि अब प्ले विथ your health होइन, मलाई त्यस्तो लाग्थ्यो। अनि पछि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ 3 विक्स चाहिँ लिटरली मलाई फिभरै आइरहेको थियो नि त। सो अस्तिसम्म पनि मलाई फिभर आइरहेको थियो। सो त्यो फिभर आउँदाखेरि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ मैले चिल्लो पिरो नखाएको भए पनि हुन्थ्यो हुन्छ नि, धेरै त्यस्तो त्यस्तो चिजहरू नखाएको भए पनि हुन्थ्यो। अनि हुन्छ नि I could के अरे स्टे हेल्थी हुन्छ नि, I don't have to हुन्छ नि go through all त्यस्तो लाग्थ्यो कि।
through all the medications होइन।
Anyway, so we have our first caller, उहाँसँग कुराकानी गरौँ है त। Hello
Hello
hello.
Jeevanji,
Hello ma'am,
hello Jeevanji, नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अनि तपाईँले रेगुलरली कल कान्तिपुर हेर्दै हुनुहुन्छ कि धेरै दिनपछि हेरिराख्नु भएको छ आज?
धेरै दिनपछि हेरेको।
धेरै दिनपछि, ओके।
हजुर।
अनि सो बिजी हुनुहुन्थ्यो, सो धेरै दिनपछि चाहिँ आज कल कान्तिपुरलाई समय दिँदै हुनुहुन्छ। सो तपाईँ हामीलाई कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
हजुर, चितवनदेखि।
चितवनबाट, ओके
सो जीवनजी, तपाईँ दमक जानुभएको छ कि छैन?
हजुर। दमक नाइ गएको छैन।
जानुभएको छैन। सो अहिले एकैछिनमा चाहिँ अब श्रीजलसँग चाहिँ हामी कनेक्ट गर्छौँ होइन। ला जीवनजी जानुभयो।
ओके।
Anyway, so we were talking about the radio on the wheels है। सो के अरे रेडियो कान्तिपुर एन्ड कल कान्तिपुर दुईजना चाहिँ अब कोलाबरेट भएर चाहिँ अब डिफ्रेन्ट सिटिजहरूमा गएर हुन्छ नि अब रेडियो अन विल्स अफकोर्स एउटा के अरे सानो इभेन्ट जस्तो के अरे गरिरहेको छ होइन। सो श्रीजल चाहिँ अहिले दमकमा छ। सो दमकबाट चाहिँ हामीलाई लाइभ अघि तपाईँले हेर्नु भएको थियो भने चाहिँ we were talking live with him है। सो अब के तिमी दमक गएको छैन?
दमक त गएको छैन भयो होइन, तर यो इभेन्टको चाहिँ मलाई अब पर्पसहरूमध्ये एउटा पर्पस एकदमै चित्त बुझ्यो होइन। अब अहिले चाहिँ भिजिट नेपाल 2020 अनगोइङ छ अनि हिजो पनि मैले कुरा गरिरहेको थिएँ हाम्रो दर्शकहरूसँग होइन, कि अब जस्तै श्रीजल अहिले दमकमा छ होइन, हामीले थाहा पायो कि जुन ठाउँमा चाहिँ आज शङ्खद्वार चोकमा चाहिँ जुन इभेन्ट भइरहेको छ इट्स हुन्छ नि लाइक एमजी रोड के होइन। अब त्यो कुराले अब हाम्रो कस्तो भने अटेन्सन ग्र्याब गर्यो नि त, ल दमकमा पनि यस्तो ठाउँ छ जस्ट अब त्यस्तो राम्रो ठाउँ भनेपछि होइन। अहिले कस्तो भन्दाखेरि भिजिट नेपालको बेला जुन चाहिँ डोमेस्टिक टुरिज्मलाई चाहिँ हाम्रो यो इभेन्टले धेरै नै हेल्प हुन्छ जस्तो लागिरहेको छ है।
या
सो त्यो कुरा हाम्रो चाहिँ अब कलरसँग पनि गरौँ, उहाँलाई स्वागत गरौँ।
सो दमकको बारेमा चाहिँ हाम्रो निलमजीले रिसर्च गर्नुभएको थियो। सो हाम्रो रिसर्चजी नै आउनुभएको छ लाइनमा है। सो उहाँसँग कुराकानी गरौँ। सो हेलो रिसर्चजी, के छ हालखबर?
हेलो,
हजुर ठिकै छ।
सो लाइफको बारेमा कति धेरै रिसर्च गर्नु भइसक्यो त तपाईँले?
ठिकै छ,
थोरै थोरै।
थोरै
धेरै, थोरै थोरै।
हजुर।
सबैभन्दा पहिलो रिसर्च चाहिँ के थियो त तपाईँको लाइफको?
हजुर।
सबैभन्दा पहिलो रिसर्च के थियो कि लाइफमा?
लाइफको पहिलो रिसर्च
अँ
स्पेसली पहिलो त्यही सानो।
ला एकदमै गाह्रो क्वेसन सोधे जस्तै छ मैले होइन
आज एकदमै
है, एकदम गाह्रो गाह्रो क्वेसन सोधिरहेको छु होइन।
धेरै गहन विषयमा तिमीले आज प्रश्न राख्यौ नि त,
अब उहाँले भन्नु पनि सक्नुहुन्छ मेरो लाइफ, मेरो लागि मेरो लाइफको सबैभन्दा पहिलो रिसर्च भनेको मेरो नाम थियो भनेर भन्नुभयो पनि हुन्थ्यो।
जुन चाहिँ मेरो आमा बाउले एकदमै रिसर्च गरेर राख्नुभयो है। सो यो राख्ने कि नराख्ने रिसर्च गर्दा गर्दा उहाँ चाहिँ के चाहिँ कन्क्लुजनमा पुग्नुभयो भने चाहिँ रिसर्चै नाम राखौँ न त होइन, यति रिसर्च गरिसकेँ नामै भेटाएन भनेर। So quite a name, quite a unique name. हाम्रो चाहिँ रिसर्चजी हुनुहुन्थ्यो, हाम्रो चाहिँ कल चाहिँ काट्यो। तर रिसर्चजी फेरि पनि ट्राई गर्नुहोस्, तपाईँसँग हामी कुरा गर्नेछौँ।
सो यस
So our numbers are 5192002 and 5192003।
र अब दमकमा हुनुहुन्छ अनि के अरे शङ्खद्वार चोकमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू जानुहोस् त्यहाँ, because हुन्छ हाम्रो श्रीचल त्यहीँ छ कल कान्तिपुरको, तपाईँले चिन्नुहुन्छ होला है, भर्खर पनि देख्नु भएको थियो।
Yes,
अब हामीलाई त चिन्नुहुन्छ होला, त्यसलाई चिन्छै चिन्दैन थाहा छैन होइन।
त्यही त,
एउटा रातो हुडी लगाएको मान्छे कालो चस्मा लगाएर टुप्पी बाँधेर हिँडिरहेको छ होइन, चोकमा टेम्पोभित्र छ होइन।
कालो चस्मा टेम्पोभित्र रे के।
तपाईँले त्यहाँ देख्नुभयो भने स्टप there, अनि पछि के अरे उहाँसँग कुराकानी गर्नु होला र तपाईँले चाहिँ के अरे लाइभ हामीसँग पनि कुराकानी गर्न सक्नुहुनेछ। So if you are there, go there, okay? If you are there in Damak है।
सो आज सुस्ताको चाहिँ आदेश मान्नु होला होइन, because she is back after a long time. So योभन्दा अहिलेको लागि एउटा ब्युटिफुल सङको टाइम भएको छ, but stay with us because we will be right back. And welcome back to साथीसँग मनका कुरा भन्न मन लागेको थियो आज चाहिँ कल कान्तिपुर भन्दा पनि, because ब्रेकमा म धेरै कुरा गरिरहेको थिएँ सुस्तासँग है। सो त्यही भएर आज चाहिँ खास साथीसँग मनका कुरा भइदिएको भयो भने चाहिँ।
सो अब साथीसँग मनका कुरा चाहिँ गर्नको लागि होइन, हामीलाई चाहिँ we need some time भनेर चाहिँ हामी सृजललाई चाहिँ के अरे कनेक्ट गर्न चाहन्छौँ, because he is there with lots of people there होइन, अडियन्सेसहरू हुनुहुन्छ, उहाँसँग चाहिँ कुराहरू गरिरहनु भएको छ उहाँले। सो ब्याक टु सृजल है त। सृजल,
ओके,
Yeah, hi Susta. So yeah, सुनिरहेको छौ, अडियन्स पनि देखिरहेको छौ, people are collecting, they having a good time होइन। र मसँग चाहिँ यतिखेर दुईजना ह्यान्डसम ब्रदर्सहरू हुन्छ मसँग दुईजना होइन। ब्रो, तपाईँको नाम के हो?
हजुर, मेरो नाम चाहिँ निरोज लामा है, दमकबाट।
ओके, अनि तपाईँको नाम?
मेरो चाहिँ रामप्रसाद खतिवडा।
राम र निरज। अनि उहाँ चाहिँ दमककै हुनुहुन्छ, उहाँ चाहिँ घुम्न आइराख्नुहुन्छ यहाँ होइन। सो निरजी, दमकको विशेषता के छ? यो ठाउँको स्पेसल के लाग्छ तपाईँलाई? एकदम मनपर्ने कुरा के छ यहाँको?
यो ठाउँ भन्नुपर्दाखेरि चाहिँ यहाँनिर अहिले विकासको क्रमहरू पनि एकदम बढ्दो छ है। त्यसको लागि चाहिँ यहाँनिर धेरै डेभलपिङहरू पनि भइरहेछ। अब अहिले विशेष दमकको भन्नुपर्दाखेरि यहाँ हरेक क्षेत्रहरू अहिले अति नै डेभलप हुने क्रम भइरहेछ।
ओके
अनि अरू भन्नुपर्दाखेरि यहाँनिर विभिन्न किसिमको घुम्नको लागि अब विभिन्न पार्कहरू बन्ने क्रम भइरहेछ होइन। अहिले यहाँ चाहिँ एउटा मान्छेको लागि चाहिँ एउटा गन्तव्य चाहिँ एउटा राम्रो गन्तव्य स्थल बन्न गइरहेछ र बनि पनि रहेछ।
ओके, सो हाम्रो राम चाहिँ उहाँ चाहिँ दमकको हुनुहुन्न, उहाँ तर आइराख्नुहुन्छ यहाँ घुम्नलाई। सो तपाईँ दमक आएको बेला चाहिँ कता कता घुम्नुहुन्छ धेरै गरी?
म चाहिँ दमकमा भन्दा खास जब गर्छु होइन, जबबाट यसो अब घुम्नु मन लाग्यो भने चाहिँ यता विशाल मार्केटतिर भयो होइन। अनि यता हाम्रो माथि एउटा पार्क छ तपाईँको, डी टाउन भन्ने ठाउँ छ, स्विमिङ पुल्सहरू छ त्यहाँनिर होइन, त्यहाँनिर जान्छु होइन अल्छी लागेको बेलामा, त्यतैतिर हो मेरो चाहिँ।
विन्टरमा चाहिँ कहाँ जानुहुन्छ त?
Okay, so we got lot of place to visit here in Damak. So म दुवैजनालाई सजिलो सजिलो क्वेसन सोध्न चाहन्छु होइन। र तपाईँलाई म पहिलो क्वेसन सोध्न चाहन्छु है। सो हाम्रो कल कान्तिपुर कति बजीदेखि कति बजीसम्म लाइभ जान्छ होइन? म तपाईँलाई तिनवटा अप्सन्स पनि दिन्छु है त। सो पहिलो अप्सन रहेको छ 5देखि 5:45, सेकेन्ड अप्सन is 5देखि 5:50 र थर्ड अप्सन is 5देखि 6 बजीसम्म।
यो अब कान्तिपुरको बारेमा त धेरै सुनिरहेको, तर यो कल लाइफ सम्बन्धी चाहिँ गेस भन्नुपर्दाखेरि चाहिँ तपाईँको लास्टको कति थियो, मैले लास्टमा टिक लगाएँ है।
कुन चाहिँ हो? 5देखि कतिसम्म?
5देखि
45 45 45।
5:50सम्म।
5:50सम्म। करेक्ट आन्सर, उहाँले करेक्ट आन्सर दिनुभएको छ। दाइ, एउटा गिफ्ट दिनु त मलाई। सो राइट, यो तपाईँलाई रहेको छ यो gift. So thank you so much. र म अब रामसँग पनि कुराकानी गर्न चाहन्छु। राम चाहिँ अब रामको म म्याथ चेक गर्न चाहन्छु, एकछिन है, म बिचमा आएँ। सो म रामको म्याथ चेक गर्न चाहन्छु है त। राम, म तपाईँलाई जुन जुन नम्बर जोड्नु भन्छु जोड्नुहोस् र लास्टमा आन्सर कति दिन्छ भन्नु होला है त। Okay, 5 + 1 + 9 + 2 + 0 + 0 + 2।
कति कति भन्नु फेरि एकचोटि भन्नु।
5 + 1 + 9
5 होइन, +1 +9 +2 +0 +0
+ 2 + 0 + 0 + 2 कति हुन्छ टोटल गर्दा?
50 50।
कति? 50 हुँदैन, अलिक भएन। ल ठिक छ, म तपाईँलाई अर्को क्वेसन सोध्छु है त। हामी यतिखेर भनौँ न प्रोभिन्स नम्बर 1मा छौँ होइन। प्रोभिन्स नम्बर 1को हेडक्वार्टर कुन हो, कुन ठाउँ हो?
एकको हेड क्वार्टर कस्तो? ए, प्रदेश नम्बर 1 को हेड क्वार्टर चन्द्रगढी।
चन्द्रगढी चाहिँ अलिकति होइन, it's Biratnagar. But anyways, thank so much for participating. उहाँलाई पनि म गिफ्ट दिन चाहन्छु। So here you go, this is a gift for you Ram. Thank you so much. So guys, back to the studio. Thank you guys, thank you so much. गफ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र yeah guys, I'll be talking to more people in a while, but I don't know if you have more time or not. So Suista and Nilam in the studio, so you can see what's happening. कस्तो लागिरहेछ तिमीहरूलाई?
एकदमै रमाइलो होला जस्तो छ होइन, because पछाडि अब यति धेरै मान्छेहरू हामीले देखिरहेका छौँ, साइडमा पनि तिम्रो साइडमा के अरे मान्छेहरू हुनुहुन्छ है, अडियन्सेसहरू आइरहनु भएको छ। सो के अरे तिमीलाई चाहिँ सबैभन्दा रमाइलो लागेको पार्ट चाहिँ कुन चाहिँ होला भन त सृजल त्यहाँको?
मलाई actually I really love this place. यो जुन चाहिँ एली छ, the shops around and benches to sit हुन्छ नि। So if you just come here, sit, just look around, shop हुन्छ। मलाई चाहिँ एक्चुली भन्ने नै हो भने चाहिँ I really love this street. खोइ किन I'm just feeling a connection with the street.
आज सृजल त्यही बाटोमा सुत्छ जस्तो छ
हेर्छौ, बसेर देखाइदिउँ तिमीहरूलाई, बसेर देखाइदिउँ।
ल ल,
कि त्यही सुत्दै पनि भइहाल्यो नि।
यहीँ सुत्दिउँ, यहीँ सुत्दिउँ।
त्यही सुत्देऊ न।
See, there are benches to sit.
तर यस्तो खालके के अरे हुन्छ नि अब पार्कहरू, यस्तो स्ट्रिटहरू, यसरी बस्ने ठाउँहरू चाहिँ के होइन काठमाडौँमा पनि हुनुपर्ने कि ठाउँ ठाउँमा हुनुपर्ने कि, त्यो भयो भने चाहिँ मान्छेहरूसँग चाहिँ कनेक्ट गर्न चाहिँ एकदम के रमाइलो पनि हुन्थ्यो होला।
अब त्यसको लागि पैसा दिएछैन मलाई होइन। या, बट I think यस्तो खालके बेसिकली यस्तो खालके स्ट्रिट चाहिँ हुनुपर्छ क्या धेरै। One thing I like is that ठमेलमा जुन चाहिँ ठमेलमा अहिले भन न के अरे गाडीहरू त्यति एक्सेस छैन, वान वे बाटोहरू धेरै छ, त्यसले गर्दाखेरि मान्छेलाई हिँड्न कति सजिलो छ नि त।
हो।
So I think this kind of streets are must in every city हुन्छ नि। सो यस्तो तरिकाले बन्यो भने चाहिँ गुड फर एभ्री वान।
अनि दमकमा चाहिँ अनि के चाहिँ मिठो खानेकुरा पाउँछ भनेर बुझेनौ त?
सोधेको सबैलाई त्यही दाल भात तरकारी नै हो, विशेष गरी केही पनि छैन।
हुन त है Nepal.
I think different कुजिनको रेस्टुरेन्टहरू खोलेको छ अहिले होइन। अब नेपाली हो होइन, नेपाली भइसकेपछि दाल भात त खानु परि नै हाल्यो। सो एभ्री वे it's दाल भात तरकारी, but good thing is that lot of भनिहालेँ डिफ्रेन्ट कुजिनको रेस्टुरेन्ट्सहरू खुलाएको छ। सो त्यो भएको कारणले गर्दाखेरि you might not miss home हुन्छ नि। सो काठमाडौँबाट तपाईँ यी सहरहरू आउनुहुन्छ भने पनि के आफूलाई मन पर्ने खानेकुरा खान चाहनुहुन्छ भने पनि you'll just get it हुन्छ नि। I don't think you'll miss home.
Okay, so thank you very much Srijal for talking है। अब अझै अरूहरू अडियन्सहरूसँग कुराकानी गर्न सक्छौँ भने चाहिँ you can do that होइन, because we really want हुन्छ नि त्यहाँको मान्छेहरू चाहिँ पार्टिसिपेट गरोस् भनेर के, अनि यति धेरै गिफ्ट जितेर लगोस् भनेर के, तिमीलाई खाली नै बनाइदियोस्।
अनि अर्को कुरा पनि अब जति धेरै मान्छेसँग तिमीले
म यत्तिकै भेटेर पनि
इन्टरेक्ट गरेपछि हामीले धेरै कुरा थाहा पाउँछौँ नि त दमकको बारेमा। जस्तै एउटा हाम्रो चाहिँ अब पार्टिसिपेन्टले भन्नुभयो कि डी टाउन डी पार्क चाहिँ एकदमै राम्रो ठाउँ छ, त्यहाँ चाहिँ उहाँ घुम्न गइराख्नुहुन्छ अरे। सो मेबी नेक्स्ट टाइम हामी चाहिँ दमक गयो भने त्यो ठाउँ जान्छौँ होइन। सो धेरै कुरा जान्न मिल्छ नि त त्यो ठाउँको बारेमा। सो धेरै मान्छेसँग चाहिँ इन्टरेक्ट गर।
Thank God तिमीहरूले धन्न ठाउँको नाम सुनेछौ, मैले त ठाउँको नाम पनि सुनेको थिइनँ। मुन्टो मात्र हल्लाएर थिएँ किनभने पछाडिबाट साउन्ड यत्रो यत्रो ठुलो आइरहेको थियो होइन।
अब यस्तो त छ कि होइन?
ए ओके ओके ल good good good, that's what I was doing अघि नै होइन।
हो, किन हो थाहा छ? किन थाहा छ? होइन,
बट
पक्कै पनि उहाँको पछाडि कोही राम्री केटी थियो होला कि होइन, उसको ध्यान त केटीमा थियो होला। अनि बोलेको
त्यसको अगाडि
कहाँ सुन्नु होइन? Boys will always be boys के होइन, त्यो बानी त
केही होइन कि,
तिमीहरूले अडियो सुनिरहेछौ त, कति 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 ठुलो अडियो छ। Listen listen to the audio, कति ठुलो छ होइन। झन् केही सुनिँदै सुनिँदैन, बट रमाइलो भयो आज यहाँनिर।
होइन के होइन कि सृजलले खास गरी म आज कति दिनपछि आएर स्टुडियोमा, सृजल खास गरी म कति दिनपछि स्टुडियोमा आएर तिमी एक्साइटेड भएर तिमी नसुने हो कि, it's okay, it's okay bro, I can buy that.
So you guys to enjoy in studio. Sisir दाई लाइभ काटिदिनु, शिशिर दाई लाइभ काटिदिनुहुन्छ, पुग्यो मलाई
ल ल बाई बाई गर, छिटो भयो, धेरै भयो।
Okay, thank you.
बस यति।
Thank you, Srijal.
Bye bye.
Okay, so yes, we were having a really good time होइन। अब सृजल त्यहाँ एकदमै रमाइलो के अरे कुराहरू गरिरहेको छ त्यहाँ चाहिँ। अब भनौँ न त्यहाँको एम्बियन्सहरूको बारेमा पनि उसले कुराकानी गर्यो हामीसँग होइन। अनि त्यसपछि अब त्यहाँ के अरे कुन चाहिँ ठाउँ रे, D park.
D park
Okay, so D पार्कमा चाहिँ अब त्यहाँ पार्क पनि छ, अनि त्यसपछि स्विमिङ पुल पनि छ अरे होइन।
पुल पनि छ।
सो समरको लागि चाहिँ अब समर पनि आउन आँटेको छ, तपाईँहरू जान चाहनुहुन्छ भने चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ एकदमै धेरै नै राम्रो कुराहरू छ अरे, अनि फेसिलिटिजहरू छ अरे, so that you can go अनि हुन्छ नि have some fun there होइन with your friends. Okay, so यही भन्दै हामीसँग कति धेरै मेसेजेसहरू आएको छ होइन। सो मेसेजेसहरू पढ्न चाहन्छु म। र हाम्रो रामप्रसादजी हुनुहुन्छ, उहाँले चाहिँ हेलो भन्दै हुनुहुन्छ। विपासना चित्रकार उहाँले हेर्दै हुनुहुन्छ। हाम्रो स्वस्तिनाले पनि हेर्दै हुनुहुन्छ। निर्मलजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ लङ टाइम पछि चाहिँ मैले कल कान्तिपुर हेरेको भन्दै हुनुहुन्छ। सो हाम्रो लक्ष्मणजी हुनुहुन्छ, त्यसै गरी चाहिँ के अरे जोसेफजी हुनुहुन्छ, उहाँले चाहिँ लुकिङ ब्युटिफुल बोथ भनेर चाहिँ मेसेज पठाउनु भएको छ। मखन कान्छाजी हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ। अनि त्यसपछि मकनजीले चाहिँ के मखनजीले चाहिँ मेसेज पठाउनु भएको छ, सुजिता बहिनी धेरै दिनपछि आउनुभयो त कता हराउनु भएको थियो भन्दै हुनुहुन्छ। अलि यसो देश विदेश घुमौँ भनेर अलिकति
भिजिट नेपाल 2020मा चाहिँ उहाँ यसो घुमघाममा हुनुहुन्थ्यो।
भिजिट नेपाल 2020को लागि चाहिँ घुमघाम गर्नु गइरहेको थिएँ।
ओके, सो हाम्रो कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। Hello Prashant.
Hello, welcome Sujita the.
Oh, thank you so much, Prashant. How are you?
I'm good. अनि तपाईँलाई सन्चो भयो?
ठिकै ठिकै, सन्चै सन्चै।
उहाँलाई सन्चो भइरहने क्रम जारी नै छ होइन, तर हाम्रो दर्शकहरूको मायाले यसरी तान्यो होइन, यसरी म्याग्नेटिक पुल हुन्छ, यति स्ट्रङ थियो कि होइन, उहाँ बिस्तारै त्यो क्रमलाई चाहिँ जारी राख्दा राख्दै आज हामीसँग हुनुहुन्छ।
औ फेरि
हो, I use to miss के अरे कल कान्तिपुर के जस्तो 5 बज्यो के हुन्छ नि मेरो के अरे फोनमा त्यो टिङ्ग बजेन भने I use to हुन्छ नि जस्तो कि ल किन बजेन हुन्थ्यो क्या मलाई, मेरो टाइम पासै यही
लाइटको नोटिफिकेसन।
हामीले नि मिस गर्थ्यौँ।
थियो।
हजुर।
हामीले पनि मिस गर्थ्यौँ।
है, thank you.
हजुर, हस्, welcome.
So Prashant, तपाईँ दमक जानु भएको छ कि छैन?
हजुर, छैन नि अहिलेसम्म।
तपाईँ अहिलेसम्म कुन कुन ठाउँ जानु भएको छ?
म गएको भनेको त्यही बुटवल गएको छु, अनि लुम्बिनी, मुस्ताङहरू, मार्दी अनि तराईको प्राय डिस्ट्रिक्टहरू गएको छु,
बुटवल। जस धेरै ठाउँ तपाईँ चाहिँ पुग्नु भएको रहेछ, घुम्नु भएको रहेछ होइन प्रशान्त? अनि अब धेरै अगाडि भए पनि स्टिल अब कतिजनाको त तपाईँ गएको ठाउँ स्टिल बकेट लिस्टमा हुन्छ होइन, यो ठाउँ जाने भनेर।
तर एकदमै धेरै अगाडि।
सो अब भिजिट नेपाल 2020 हाम्रो अनगोइङ क्याम्पेन चलिरहेको छ होइन।
हजुर
सो यो इयरमा तपाईँले चाहिँ डोमेस्टिकली कुनै ठाउँ चाहिँ ट्राभल गर्ने प्लान गर्नु भएको छ?
हजुर, लोमान्थाङ चाहिँ एकदमै जान मन छ।
मन छ पुरै?
लोमान्थाङ।
तपाईँले चाहिँ आफ्नो बकेट लिस्टमा राखेर हुन्छ नि, पुरै तपाईँको प्लान सिटमा चाहिँ राख्नु भएको छ कि छैन त्यसलाई, कि सोच्नु मात्रै भएको छ जान मन छ भनेर?
हजुर, त्यसरी जान मन छ, अनि कोही साथीहरू छ जाउँ भन्यो भने गइदिन्छु।
ओके, त्यसरी चाहिँ
निलम पनि रेडी छ लिएर जाने हो उसलाई।
म त हेर्नु ट्राभल भनेपछि I'm always ready, तर अब त्यही हो, बजेटले भ्याउनु पर्यो होइन, कामबाट बिदा मिल्नु पर्यो है।
हस् हुन्छ,
सो त्यो भयो भने त I'm ready.
प्रशान्तजीले लिएर मात्रै जाने भन्नुहोस्, तिमीलाई म छुट्टी दिन्छु ल। तिमीले म यति धेरै यति एक महिनासम्म मेरो के अरे लिभ दिएको छौ नि त होइन, सो ल म लिइदिएँ ल ल ल प्रशान्तजी लिएर जाने हो उसलाई
हस् हुन्छ, जाउँ दिदी।
ल प्रशान्तजी प्लान गर्दै गर्नुहोस् है त, अब
ल।
हस् हस्, हुन्छ।
बिस्तारै अब तपाईँको पनि कामबाट अफ मिल्नु पर्यो होइन। सो यस्तो
सो अब प्रशान्तजी, अब भिजिट नेपाल 2020 भइरहेछ होइन, अब अहिले चाहिँ अब त्यो रेडियो अन the wheels पनि भइरहेछ, सृजल कतिवटा ठाउँहरूमा चाहिँ अब घुमी पनि रहेको छ, त्यहाँको भनौँ न ठाउँहरू चाहिँ अब एक्सप्लोर पनि गरिरहेछ होइन।
हजुर हजुर
सो एउटा ठाउँ तपाईँलाई भन्नु पर्यो भने चाहिँ अब हाम्रो अडियन्सहरूलाई हुन्छ नि, जो चाहिँ अब लोकल अब टुरिस्टहरू हुनुहुन्छ उहाँलाई चाहिँ कतै जानु मन छ भने चाहिँ कुन चाहिँ एउटा स्पेसिफिक ठाउँ हुन्छ नि you want to suggest them जानुहोस् भनेर क्या?
हजुर हजुर, त्यस्तो एक्ज्याक्टली त अब ठ्याक्कै अहिले नै ठ्याक्कै त आएन, किनकि अहिले त धेरै मान्छेहरूले ट्राभल गरिरहेको छ नि त अहिले त। अनि प्रायः जस्तो मान्छेहरू त्यस्तो ठाउँमा ट्राभल गर्छ जुन चाहिँ अलरेडी नै मेन स्ट्रिम मिडियामा आइसकेको हुन्छ क्या।
हजुर हजुर,
अनि त्यो है चाहिँ अहिले त्यो हामीले ठ्याक्कै तपाईँहरूले सोद्धाखेरि ठ्याक्कै यही ठाउँ भन्न नै कस्तो एकदमै त्यो हुन्छ नि, भन्नै आइरहेको छैन क्या मलाई चाहिँ।
अब जुन जुन ठाउँमा तपाईँ अलरेडी ट्राभल गरिसक्नु भएको ठाउँहरू छ नि, अब त्यो ठाउँमा अझ पनि धेरैजना मान्छेहरू पुग्नु भएको छैन है।
हजुर,
सो उहाँहरूको लागि चाहिँ तपाईँ कुन चाहिँ ठाउँ चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ, जुन जुन ठाउँमा तपाईँ पुगिसक्नु भएको छ उहाँहरूको लागि चाहिँ? जो चाहिँ अब तपाईँले मुस्ताङ भन्नुभयो, मार्दी हिमालको एरिया भन्नुभयो होइन, त्यसपछि अरू थुप्रै ठाउँ भन्नुभएको थियो।
अहिलेसम्मको त खै सबै। हजुर हजुर हजुर,
सो त्यो ठाउँहरूमध्ये सपोज सुस्ता र मलाई नै हामी त त्यो ठाउँ मुस्ताङ त म गएको छु, तर स्टिल त्यो मार्दी अनि अरू ठाउँ चाहिँ गएको छैन। सो तपाईँहरूले चाहिँ हामी दुईजनालाई नै सजेस्ट गर्नुहुन्छ भनेपछि कुन चाहिँ ठाउँ र तपाईँ दिदीहरू जानु चाहिँ एकदमै रमाइलो छ, जानुपर्छ भन्दाखेरि चाहिँ?
त्यसो भए त मार्दी नै भन्छु, किनकि अहिले चाहिँ एकदमै ट्रेन्डिङमा पनि छ नि त मार्दी। अहिले चाहिँ योपालि 2020मा एकदमै मार्दीलाई पनि एकदमै बढी नै फोकस गरिरहेछ।
हजुर,
अनि डिफ्रेन्ट त्यो पेजेसहरूले पनि मार्दीको लागि प्याकेजहरू पनि बनाइरहेछ क्या।
ओके।
ओके,
अनि त्यही तपाईँहरूले ट्राई गर्नु सक्नुहुन्छ, मार्दी जान सक्नुहुन्छ, एकदमै रमाइलो छ।
सो तपाईँ चाहिँ कुन चाहिँ सिजनमा जानुभएको थियो, समर अर विन्टर मार्दी चाहिँ?
हामी त्यतिखेर ठ्याक्कै यस्तै बेलामा हो कलेजबाट गएको हामी,
भनेपछि अब स्प्रिङ स्टार्ट भइसकेको थियो कि was still winter?
यस्तै यस्तै टाइम भनेपछि अब समर आउनु लाग्यो थियो, विन्टर।
बिस्तारै बिस्तारै जाडो गइरहेको, त्यस्तै त्यस्तै भइरहेको थियो ठ्याक्कै।
Spring time होला त्यसो भए।
हजुर हजुर
So I think that's the best time के होइन, अब किनभने स्प्रिङ भएर कि चारैतिर अब हरियालीहरू पनि हुने भयो, अनि अलिअलि अब पहाडतिर गएपछि अलिअलि चिसोको फिल पनि त आउनु पऱ्यो होइन।
हो।
So I think spring time is the best time to travel जस्तो लाग्यो मलाई, के कसो?
हजुर हो, तर त्यो त्यही हो, अलिकति अब आफू सेफ्टी हुनु पर्यो होइन, मजाले अब न्यानो लुगाहरू चाहिँ लिएर जानु पर्यो, त्यही हो।
अनि मास्क चाहिँ छोड्नु भएन, सबैभन्दा मेन कुरा अहिले
यस,
एकदमै अहिले
चाहिँ
भिजिट नेपाल 2020 को number 1 priority is the mask के, अहिलेको लागि चाहिँ सेफ्टी फर्स्ट।
mask.
हजुर, त त्यही हो, मास्कहरू भयो, त्यही हो, ह्यान्ड सेनिटाइजरहरू, त्यही हो एकदमै अब अहिलेको लागि त।
ल, thank you so much Prashantji होइन, थोरै सजेसन पनि दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद फर कलिङ है त।
हजुर हजुर, हस् हस्, thank you, हस्, bye, take care.
Bye bye.
Bye.
Okay, so अब कति धेरैजनाले चाहिँ हामीलाई मेसेज पठाइरहन्छ। गोविनजी हुनुहुन्छ, गोविनजीले चाहिँ उहाँको नाम पनि एकदमै इन्ट्रेस्टिङ छ कि जिओ अनि त्यसपछि WIN win भनेर चाहिँ गोविनजीले चाहिँ मेसेज पठाउनु भएको छ, I'm from Saudi भनेर चाहिँ भन्नुभएको छ।
Wow, go win.
अनि त्यसपछि जोसेफजी हुनुहुन्छ, उहाँले चाहिँ I visit that side भन्दै हुनुहुन्छ। कुन चाहिँ साइड हो त? कुन चाहिँ साइड भन्नुभएको त्यो चाहिँ एकचोटि भनिदिनुहोस् न है।
र हाम्रो आयुषजी हुनुहुन्छ, उहाँले पनि मेसेज पठाउनु भएको छ, आफ्टर लङ टाइम सुजिताजीलाई देखेँ देखेँ भन्दै हुनुहुन्छ। Thank you so much. सबैजनाले चाहिँ हुन्छ नि गेट वेल सुन, अब सबैजनाले चाहिँ welcome back भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
अब सुजिता, यति धेरै माया अब होइन, हाम्रो दर्शकहरूले अब धेरै दिनपछि तिमी आयो, पहिला पनि उहाँहरूले चाहिँ गेट वेल सुन भनेर मेसेज पठाइराख्नुहुन्थ्यो होइन, सो के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरूलाई?
त्यही त, त्यही मायाले गर्दाखेरि नै हुन्छ नि अब कम्प्लिटली के अरे अब निको नहुँदाखेरि पनि के अरे I came here होइन। अब जहिले पनि म कल कान्तिपुर हेरिरहेको हुन्थेँ, तिमीहरूलाई मैले अब कमेन्ट्सहरू पनि पठाइरहेको हुन्थेँ। कतिवटा कमेन्ट चाहिँ यसले पढ्दा पनि पढ्दैन थियो, यो सृजलले पनि पढ्दैन थियो, अनि मलाई कति रिस उठ्थ्यो, अनि तिनीहरूलाई मेसेज पठाउँथेँ मेरो कमेन्ट किन नपढेको भनेर होइन।
अनि त्यसपछि सोचिसकेपछि सरी मैले त्यो मेसेज हरायो।
त्यस्तो भनेर भन्थ्यो होइन। सो अब कति कति के अरे दिनहरूमा चाहिँ अब के अरे लाइभ जान ढिला पनि भइरहेको थियो फेसबुकमा। सो हुन्छ नि कल कान्तिपुर डेलीमा चाहिँ फोनको मेसेज गरेर किन आज लाइभ नगएको भनेर सोध्थेँ होइन। सो कस्तो भन्दाखेरि अब एउटा यो काम भन्दा पनि it's a real bond के bond जस्तो लाग्छ मलाई।
है, that's very true.
अब काम भनेर त्यस्तो हुन्छ नि हेक्टिक स्केड्युलमा हुन्छ नि काम गर्नुपर्ने त्यो भन्दा पनि it's about relationship अनि एउटा बन्ड हो। त्यो कारणले गर्दाखेरि पनि होला I love coming here, I love के अरे watching Call Kantipur and talking to you guys क्या।
हो। सो गाइस, it's हुन्छ नि कस्तो भन्दाखेरि चाहिँ रिलेसनसिप होइन, जुन माया तपाईँहरूले हामीलाई दिनुहुन्छ त्यही नै माया हाम्रो पनि तपाईँहरूप्रति रहेको छ होइन। जसको चाहिँ जल्दा हुन्छ नि के भन्छ नि अब जल्दो बल्दो चाहिँ इक्जाम्पल हाम्रो सुजिताजी हुनुहुन्छ। स्टिल उहाँ चाहिँ अब रिकभरीको फेसमा हुनुहुन्छ, त्यही पनि तपाईँहरूको मायाले यति साह्रो तान्यो कि है, तान्यो कि होइन, उहाँ चाहिँ यस्तो गर्दै आइपुग्नु भएको छ होइन। सो उहाँलाई पनि अब चाहिँ नि फुल रिकभरीको चाहिँ अब मेसेजहरू पठाउँदै गर्नुहोस्। सो उहाँ चाहिँ अब टाइम टाइममा हामीसँग आउनुहुन्छ, यो सेटमा बस्नुहुन्छ अनि हामी दुवैजना रमाइलो गर्ने।
सो अहिलेको लागि चाहिँ बिरामीलाई धेरै नबोल्न दिइकन होइन, let's go for के अरे सर्ट कमर्सियल ब्रेक।
बिरामीलाई चाहिँ रेस्ट।
गीतमा जान्छौँ, गीतपछि एउटा छोटो commercial break and after that we'll be right back. Welcome back again. र हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ अब जाने बेला भइसकेको छ। भोलि पनि आउने बाचा गर्दै के अरे रेडियो अन विल्स र कल कान्तिपुर कोलाबोरेसन भएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिटिजहरूमा चाहिँ गइरहनु भएको छ, त्यहाँ हुन्छ नि अब इभेन्ट गइरहनु भएको छ र कल कान्तिपुरले चाहिँ लाइभ तपाईँहरूसँग त्यहाँ कुराकानी गरिरहेको छ। सो भोलि विराटनगर जाँदैछ होइन।
यस,
सो विराटनगरमा कोही हुनुहुन्छ भने चाहिँ तपाईँले हेरिरहनु भएको छ भने चाहिँ भोलि सृजललाई त्यहाँ कतै न कतै चाहिँ तपाईँले त्यो टुप्पी दाइ देख्नुहुन्छ है त।
टुप्पी विथ चस्मा। अनि अस्ति अस्ति पनि मैले भनि नै रहेको हुन्थेँ, हामीले चाहिँ हाम्रो भ्युवर्सहरूलाई होइन जहिले लाइभ सुन्छौँ नि त, सो योपालि चाहिँ हामीले उहाँहरूलाई लाइभ हेरिरहेका छौँ होइन। जति पनि हाम्रो कल कान्तिपुर रेगुलर हेर्ने अब हाम्रो दर्शकहरू हुनुहुन्छ, सो हामी तपाईँहरूले चाहिँ लाइभ हेर्न चाहन्छौँ। सो मेक स्योर जुन जुन सिटिजमा चाहिँ हाम्रो चाहिँ रेडियो अन विल्स प्रोग्राम गइरहेको छ अनि त्यो इभेन्ट वरपर जानुहोस्, because Srijal is there to catch you live and we will see you live every day हाम्रो चाहिँ 24 गतेसम्म। सो यति भन्दै आजको समय अब सकिसकेको छ अनि यस म आज मेरो सखीसँग बाई बाई भन्ने बेला भइसकेको छ।
सखीसँग भइसकेको छ। Bye. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.